नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। मुलुकमा भूमाफियाले सरकारी जग्गा हडपेको चर्चा पछिल्लो समय चुलिएको छ। ललिता निवासदेखि यति होल्डिङ्सले हडपेका नेपाल ट्रस्टको जग्गाको विषयले चर्चा पाइरहेको छ। सरकारी जग्गा अतिक्रमण गर्नेलाई नछाड्ने सरकारले घोषणा नै गरेको छ। यसैबीच बाराको निजगढ नगरपालिका 10 स्थित वन क्षेत्रको करोडौं मूल्य पर्ने जमिनमा एक व्यक्तिले आफ्नो भन्दै अतिक्रमण गरेका छन्। बाराको निजगढ हुँदै काठमाडौँ जोड्ने द्रुतमार्ग अर्थात् फास्ट ट्र्याकको काम द्रुत गतिमा निर्माण भइरहेका बेला सार्वजनिक जमिन हडप्दै कब्जा गर्न थालिएको छ। चुरे पर्वत क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका सुबन सिंह लोप्चनले 2 बिघा भन्दा बढी सरकारी जग्गा नै कब्जा गरेका हुन्।
बाराको निजगढ नगरपालिका 10 स्थित वन क्षेत्रको करोडौं मूल्य पर्ने जमिनमा एक व्यक्तिले आफ्नो निजी भन्दै अतिक्रमण गरी पर्खाल लगाएका छन्। बारा र मकवानपुर जिल्लाको सीमा क्षेत्रमा पर्ने मकवानपुरको बकैया गाउँपालिका वार्ड नम्बर 6 भालु खोलाका सुमन सिंह लोप्चनले आफ्नो जमिनको सिमाना बाहिर रहेको करिब 2 बिघा जमिनमा करिब 20 फिट चौडा र 250 फिट लामो डुङ्गे पर्खाल लगाएर यो जग्गामा कब्जा जमाएका छन्। बाराको निजगढ हुँदै काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकको काम द्रुत गतिमा बढिरहेकै बेला सार्वजनिक जमिन हडप्दै कब्जा जमाउन थालेका छन्। बारा निजगढ नगरपालिका 10 रतनपुरी लालको सीमामा चुरे पहाड फेदको जमिन यसरी डुङ्गाको पर्खाल लगाउँदै कब्जा जमाउन थालेका हुन्। यसरी सार्वजनिक जमिन मिच्दै हडप्दै कब्जा जमाएको 2 महिना नाघिसक्दासम्म पनि सम्बन्धित निकाय डिभिजन वन कार्यालय बाराले चासो लिएको छैन। बाराको सिमाना मकवानपुर स्थित बकैया गाउँपालिका वार्ड नम्बर 6 भालु खोला नजिकै चुरेमा वर्षौंदेखि बसोबास गर्दै आएका सुमन सिंह लोप्चनले आफ्नो जमिन खोलाले कटान गरेको र उक्त जमिन सुरक्षित गर्ने भन्दै डुङ्गाको पर्खाल लगाउँदा 2 बिघाभन्दा बढी सार्वजनिक जमिनमा उनले कब्जा जमाएका हुन्। लोप्चनले आफ्नो जमिन सुरक्षित गर्ने नाउँमा डुङ्गाको पर्खाल लगाउँदा बारा निजगढ नगरपालिका वार्ड नम्बर 10 लालको सार्वजनिक जमिन पनि हडप्दै पर्खाल लगाएको विरोध गर्दै लाल बकैया कृषक सिँचाइ उपभोक्ता संस्था लालले रतनपुरी सब डिभिजन वन कार्यालयमा गत पुस 1 गते लिखित उजुरी दिए। लोप्चनले भने जग्गा अतिक्रमण नगरेको दावी गरेका छन्।
पहिलेको भन्दा ऊ मुनि छ होइन, कुलो अर्को कुलो छ मुनि, त्यो कुलोसम्म थियो। अहिले कुलो छोडेर अलि यतै ल्याएको मैले त।
ए
भन नक्सामा चाहिँ अब 2000 मिटर यसो तलमाथि होला, त्यही हो।
होला।
अघि तपाईँले छेउको ऊ नक्सा
होइन, तपाईँको त भइहाल्यो, त्योभन्दा उताको सबै अहिले नि उहीसम्म।
त्यो पनि अहिले नै हो, सबै अहिले नै हो। यो तलबाट सबै अब यो त पोहोर परारको भने पनि भयो, झन् यत्रो प्लोटको यत्रो गाउँको।
भनेपछि नम्बरी यति मात्रै खसेको रहेछ यहाँ, यति मात्रै पस्या रहेछ है।
उता अब उताको भयो, यो यताबाट गरेको हो। कुलो साथै ऊ त्यहाँ एक छ, त्यहाँ एउटा, यहाँ एउटा। अहिले यहाँबाट सबै झारे ऊ कुलोले, त्यो भित्र खने ऊ भित्र खत्दै झारे तल। यो त अहिले पो झन् फरक देख्यो त, पहिले त साँग्रै थियो नि यो। ऊ तल अब तल्लो कुलो त त्यो तपाईँ मोटरसाइकल भन्दा मुनि छ, त्यो कुलोसम्म थियो, कुलो छोडेर मैले माथि बार लगाएको छ।
उजुरीको कानुनी प्रक्रियाबाट छिनोफानो नहुँदै जग्गाधनी लोप्चनले सिँचाइको मुहानसम्म जानका लागि 6 मिटर चौडाइको बाटो दिने लिखित सहमति गत पुस 20 गते गरेपछि उजुरी दिने लाल बकैया कृषक सिँचाइ उपभोक्ता संस्था लाल पछि हटेका छन्। प्रस्तावित काठमाडौँ निजगढ द्रुतमार्गसँग जोडिएको वन क्षेत्रको जग्गा अतिक्रमण भइरहँदा सरोकारवाला निकाय भने मौन देखिएको छ। प्रस्तावित काठमाडौँ निजगढ द्रुतमार्गसँग जोडिएको वन क्षेत्रको जग्गा अतिक्रमण भइरहँदा सरोकारवाला निकाय भने मौन देखिएको छ।
सुबन सिंह लोप्चनले सार्वजनिक जमिन कब्जा गरेको 2 महिना नाघिसक्दा पनि सरोकारवाला निकाय कानमा तेल हालेर बसेको छ। सम्बन्धित निकाय डिभिजन वन कार्यालय बाराले चासो देखाएको छैन। खोलाले कटान गरेको र सो जमिन सुरक्षित गर्ने भन्दै ढुङ्गाको पर्खाल लगाउँदा 2 बिघा भन्दा बढी सार्वजनिक जमिनमा लोप्चनले कब्जा जमाइसकेका छन्।
जमिनका बारे जिल्ला वन कार्यालयमा लिखित उजुरी परेको छ। उजुरी उप छानबिन गरिरहेको कार्यालयले जनाएको छ। कार्यालयले आधार प्रमाण भएका कागजात पेश गर्न लोप्चनलाई पटक पटक पत्राचार र ताकेता गर्दा पनि उनले वन कार्यालयलाई टेरेकै छैनन्। अझ उनी जग्गा आफ्नै भएको दावी गर्दैछन्।
सो जमिनको बारे कार्यालयमा लिखित उजुरी आएको र जमिन यकिन गर्न आफ्नो जमिन भएको दावी गर्ने सुवन सिंह लोप्चनलाई वन कार्यालयले आधार प्रमाण भएका कागजात पेश गर्न पत्राचार गरे पनि थप आवश्यक कागजात पटक पटक ताकेता गर्दा पनि अहिलेसम्म उपलब्ध नगराएको रतनपुरी सब डिभिजन वन कार्यालयका प्रमुख रविकान्त श्रीवास्तव बताउँछन्।
जिल्ला मकवानपुर बकैया गाउँपालिका वार्ड नम्बर 6 बस्ने सुवन सिंह लोप्चनले राष्ट्रिय वन मिचेर ढुङ्गाको गाह्रो लगाउनु भएको व्यापक जनगुनासो आएको आधारमा हामीले त्यसमा एउटा छानबिन गर्दैछौँ। त्यसमा दुईटा कुरो छ। एउटा कुरो त हामीले सामाजिक हिसाबमा जाँदाखेरि गाउँलेहरूले त्यो राष्ट्रिय वन मिचेर बनाएको जस्तो भयो, तर हामीले यथार्थ सत्य कुराहरू छानबिन गर्दाखेरि त्यहाँ गयौँ, स्थानीयहरूको भेला गराउँदाखेरि त्यही आयो राष्ट्रिय वन मिचेर बनाएको।
उजुरी परेको जमिन समेटिएको ट्रेस नक्सा, ब्लू प्रिन्ट नक्सा उपलब्ध गराउन लोप्चनलाई रतनपुरी सब डिभिजन वन कार्यालयले गत पुस 27 गते 5 दिनभित्र उक्त नक्सा ल्याउन पत्राचार गर्यो। उनले अपुरो कागजात उपलब्ध गराए। पुनः यही माघ 10 गते 3 दिनको म्याद थप दिए। सो म्याद सकिए पनि अहिलेसम्म कागजात उपलब्ध नगराएको रतनपुरी सब डिभिजन वनका कार्यालय प्रमुख श्रीवास्तव भन्छन्।
उसले राष्ट्रिय वन मिचेको छ भन्दाखेरि हामीले त्यसमा अनुसन्धान गर्ने क्रममा सम्बन्धित मान्छे सुवन सिंह लोप्चनज्यूलाई उहाँको हक पुग्ने कागजातहरू पेस गर्नुहोस् भनेर चिठी काट्यौँ। सो बमोजिम उहाँले आफ्नो यथार्थ लाल पूर्जा सहितको नक्सा सहितको कागज बुझाउनु भयो। तर निजगढ नगरपालिकाको अमिनको भनाइअनुसार ट्रेस ब्लू प्रिन्ट नक्सा भए राम्रो हुँदाखेरि पुनः हामीले सुवन सिंह लोप्चनलाई सुरुमा 5 दिने चिठी काट्यौँ त्यो ट्रेस ब्लू प्रिन्ट नक्सा पेस गर्नलाई। उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लू प्रिन्ट नक्सा पेस गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ, त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेस गर्नुभएको छैन।
जमिन साबिक हटिया गाविस हाल बकैया गाउँपालिका 6 मा रहेको र त्यसको एकिन जमिन जाँचका लागि मकवानपुरबाट 1523 र 1530 नम्बर कित्ताभित्रको जमिन रहेको यसरी सुवन सिंह लोप्चनले दावी गरेका छन्।
छोएको यही भनौँ न, यही किनार
यो ढुङ्गासम्मै हो?
यो हालले के खोलो पैसा भने यो पछि मेरो त यहाँ चौै थियो,
होइन होइन, यो
बुढाले वहीँसम्म हो भन्छ, 1-2 मिटर तलमाथि होला, त्यहीँसम्म हो अरे भन्छ।
बारी खेतै थियो नि यहाँ।
तपाईँको ढुङ्गासम्मै हो आफ्नो प्रमाण भएको
हो, त्यही त 2-4 मिटर तलमाथि होला होइन, तर बनाउनु त तलैसम्म थियो, अझ छोडेर मैले पर्खाल लगाएको छ।
होला? ए, अनि सहमति के भयो?
तल्लोपट्टि कुलै छ अर्को, पुरिरहेछ तल्लो चाहिँ कुलो, यो त माथिल्लो कुलो सिरान कुलो।
ए ए हजुर, ए अँ
अहिले यो पालि चाहिँ यहाँ ल्याएर पोहोर परार ल्याएर यहाँ माथि भित्र खन्दै ल्याएर एउटैमा पारे हो, नत्र यसको कुलो ऊ तल हो।
ए हजुर, ए
त्यो कुलोभन्दा मुनि त मेरो त निकै तल्लो कुलोसम्म कमाएको थियो। अहिले यो कुलो तल माथि सारेपछि मैले यो पर्खाल बार पनि माथि सारेँ के।
ए अहिले यो ढुङ्गाको गाह्रो चाहिँ त्यहाँसम्म सार्नुभयो, मिच्नुभयो भन्ने कुरा छ।
होइन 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 होइन, त्यो नक्सैमा देखाइरहेको छैन छुट्टो त्यहाँ दिलमुनिर माथि।
हजुर, अनि यो जुन घेरेर यो यत्रो जग्गा छ नि
त्यतिखेर यस्तो थियो कि यहाँ बिचमा यस्तो थियो कि पहिले बिचमा यस्तो यहाँ यस्तो किनार थियो, यो यहाँसम्म माइल बाबु कि त यहाँ कालो थियो पहिले।
नक्सामा त त्यो नक्सा ननापिकन थाहा हुँदैन।
निजगढ नगरपालिका वडा नम्बर 10 लाल पूर्वतर्फको जमिन माओवादी द्वन्द्वताका र अन्य समयमा वन क्षेत्र अतिक्रमण गरी बस्ती बसेको थियो। एकाथरी स्थानीयहरूले लोप्चनले पर्खाल लगाएको जमिन गाउँलेले खोज्दा बस्ती बसेको जमिनको प्रमाण पनि खोज्ने भएकाले गाउँले सबै चुपचाप बस्नुपर्ने अवस्था रहेको स्थानीयहरू बताउँछन्। केही स्थानीय टाठा बाठाहरूले डर देखाएसँगै अहिले यस विषयमा त्यस बस्तीका अधिकांश गाउँलेहरू खुलेर विरोध गर्न छोडेका छन्।
मकवानपुर बाराको सीमा क्षेत्रमा पर्ने 1529 र 1530 नम्बर किताबभित्रको जमिन आफ्नो रहेको लोप्चनको दावी छ। केही स्थानीयलाई फकाएर जग्गा लोप्चनकै हो भन्न समेत लगाइएको छ।
निजगढ नगरपालिका वडा नम्बर 10 लालपूर्वतर्फको जमिन माओवादी द्वन्द्वताका र अन्य समयमा वन क्षेत्र अतिक्रमण गरी बस्ती बसेको थियो। एकथरी स्थानीयहरूले लोप्चनले पर्खाल लगाएको जमिन गाउँलेले खोजबिन गर्दा बस्ती बसेको जमिनको प्रमाण पनि खोजिने भन्दै डरले गाउँले बोल्नै डराउँछन्। अर्काथरी स्थानीय भने टाठा बाठाहरूले सोझा साझालाई झुक्क्याउने प्रपञ्च रचेको भन्दै लोप्चनले ढुङ्गाको पर्खाल लगाई कब्जा गरेको सार्वजनिक जमिन फिर्ता ल्याउनु पर्ने बताउँछन्। लोप्चनले सरकारी जग्गा हडपेको प्रमाण हुँदा पनि स्थानीय तहदेखि सरोकारवाला निकाय मुख दर्शक बनिरहेका छन्।
यसरी लोप्चनले कब्जा गर्दै ढुङ्गाको पर्खाल लगाएको जमिनबारे पटक पटक प्रतिक्रिया लिन खोज्दा बल्ल तल्ल लाल बकैया कृषक सिँचाइ उपभोक्ता संस्था लालका अध्यक्ष माइला बल यसो भन्छन्।
हो, त्यो जग्गा चाहिँ पहिला नै सार्वजनिक नै हो नि त्यो जग्गा। अब हामीले देखेको चाहिँ अनुसार चाहिँ त्यो अब त्यो उसले उस जग्गा उसले कमाउनु पर्ने हो नि पहिलादेखि।
ए
हाम्रो सहमति हामीलाई चाहिएको बाटो होइन, बाटो त्यहाँ किन ब्लक गर्यो भने हामीले चाहिँ बाटोलाई विरोध गरेको हो।
हजुर हजुर
अनि हामीलाई चाहिँ सहमति चाहिँ अब चाहिँ हाम्रो यस्तो चाहिँ बाटो चिनाइँदैन, अब चाहिँ ब्लक गरेको हुनाले हामीलाई बाटो चाहियो। अब हामी त्यही गरी हामी बाटो हामी दिन्छौँ।
हजुर
म अब मेरो चाहिँ अब नम्बरी जग्गा भन होइन, नम्बरी जग्गा यता त्यसको नक्सा पनि हेरेँ मैले।
हजुर हजुर ए
नक्सा चाहिँ अब अलिकति चौधी चाहिँ त्यो माथि चाहिँ त्यो चाहिँ करमको रुख मुनि चाहिँ अलिकता चाहिँ कुलोसम्म चाहिँ त्यसको नक्सा आएको छ, अरू छैन त्यसको।
त्यसैगरी पटक पटकको प्रयासपछि सो सिँचाइ संस्थाका सचिव हिराबहादुर मोक्तानले भोगचलनमा नआएको तर गाउँका केही व्यक्तिलाई मिलाएर उनले यस जग्गालाई आफ्नो भन्न लगाएको बताए।
त्यो जग्गा सरसर्ती हेर्दाखेरि अब मैले अहिले अन्दाज गर्दाखेरि त्यो सार्वजनिक पनि हो होइन।
हजुर
अब उसले किनेको, उसले भोगचलन गरेको छ या छैन भन्ने कुरा चाहिँ अब भोगचलन नगरेको अनुसारले त्यो सार्वजनिक पनि भन्ने गरेको छ। मैले चाहिँ मेरो चाहिँ भनाइ अनुसार अब त्यो सबैले चाहिँ अब त्यहाँ अब आवाज गरेर उसैले नै भोगचलन गरेर आएको भन्ने जुन छ नि पुष्टि त्यहाँको छ नि समाजले गरिएको हुनाले हामीले पनि के भन्यो भने ल ठिक छ, तपाईँहरूले त्यहाँ आवाज गरेर खाएको र उहाँको नै हो भन्ने प्रमाणित गर्नुहुन्छ भने हामी दुई तिनजनाको मात्रै केही नलाग्ने भएर हामी चुपचाप बसेको हो।
उनीहरूको भनाइलाई आधार मान्ने हो भने पनि यस जमिन सार्वजनिक हो भन्ने प्रमाणित हुने आधार देखिन्छ। त्यसमाथि आफ्नो जमिन भएको दावी गर्ने लोप्चनकै आधारमा पनि यस जमिनको प्रमाण नभएको प्रष्ट बुझ्न सकिन्छ। तर एकथरी गाउँलेहरू भने यो केही टाठाबाठाहरूले सोझासाझालाई झुक्क्याउने प्रपञ्च रचेको भन्दै लोप्चानले ढुङ्गाको पर्खाल लगाई कब्जा गरेको सार्वजनिक जमिन फिर्ता हुनुपर्ने बताउँछन्। निजगढ हुँदै काठमाडौँ जोड्ने द्रुत मार्ग त्यस जमिनदेखि बढीमा 300 मिटर नजिकै परछ। विश्वकै कान्छो चुरे पहाडको फेदमा रहेको र यहाँबाट द्रुतमार्ग नजिकै भएकाले सार्वजनिक जमिन हडप्दै जग्गा कब्जा गर्ने ठुलै गिरोह सक्रिय रहेको देखिन्छ। 10 महिना अघि लोप्चनले चुरे पहाडमा रहेको जग्गा खेतबारी सम्याउने नाममा दुईवटा एक्सकेभेटर प्रयोग गरी ढुङ्गा उत्खनन गर्दै बिक्रीका लागि ट्रिपर प्रयोग गरेका थिए। चुरे पहाड वातावरण छिमेकी जिल्ला बाराको निनपा 10 लाललाई असर गर्ने गरी यसरी उत्खनन गर्दै ढुङ्गा बिक्री गरेपछि व्यापक विरोध आएसँगै बकैया गाउँपालिका अध्यक्ष दामोदर खनालले यसरी पत्राचार गर्दै उत्खनन रोक्न बारा निजगढ नगरपालिका 10 लाल स्थित सशस्त्र प्रहरी अस्थायी सुरक्षा बेस क्याम्पलाई सहयोग दिन आग्रह गरेका थिए। यसरी चुरे पहाडमा एक्सकेभेटर प्रयोग गरी महिनौसम्म जग्गा सम्याउन पनि आइइई रिपोर्टको आवश्यक पर्ने भए पनि त्यसबेला बकैया गाउँपालिकाको व्यावहारिक रूपमा जग्गा सम्याउन मात्रै अनुमति दिएका थिए। यसरी जथाभावी उत्खननको निजगढ नगरपालिका 10 लाल गाउँ लगायतका क्षेत्रलाई जोखिम हुने निजगढ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदमबहादुर मोक्तान भन्छन्।
सेनाले खोइ अहिलेसम्म रोकेको छैन, वनले पनि रोकेको छैन। अब यो रुख भनौँ न, रुख अहिले पनि अब रुख लड्ने अवस्थामा पुगिसकेको छ चारैतिर खनेर।
हजुर
अब यहाँ खैरको बोर्डहरू छ, एउटा सखुवाको बोर्ड छ, त्यो रुखलाई अब बचाउने उपाय छैन।
हजुर
उसको लम्बरी भित्र भन्दैमा त्यो त रुखहरू त अब बिना नीति नियम बाहेक त खन्नु नपाउने नपर्ने। अब रुखलाई पनि वरिपरि खनेर चाहिँ उत्खनन गरेको छ। त्यसमा त अब सम्बन्धित निकायले के हेरेको होला स्पष्ट। हामीले अब हामी पनि सम्बन्धित निकाय हो।
यता हेर्दा हेर्दै 2-3 महिनामा चुरे पहाडको थुम्को नै गायब भएको छ भने एक दर्जन ठाडो रुख अहिले ढल्ने अवस्थामा छन्, जसका कारण प्राकृतिक वातावरणमा असर पुग्ने देखिन्छ।
निजगढ हुँदै काठमाडौँ जोड्ने द्रुतमार्ग यो जमिनदेखि बढीमा 300 मिटर नजिकै पर्छ। त्यसैले यस क्षेत्र आसपासमा सार्वजनिक जमिन हडप्दै कब्जा जमाउन ठूलै गिरोह सक्रिय रहेको बताइन्छ। यसरी सार्वजनिक जमिन हडप्दै कब्जा गर्ने हो जो कोहीलाई पनि बेलैमा कानुनी दायरामा नल्याउने हो भने बाराको निजगढ हुँदै काठमाडौँ जोड्ने द्रुत मार्ग, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आसपासको वन क्षेत्र र सार्वजनिक जमिन भूमाफियाको चङ्गुलमा पर्ने देखिन्छ। यस प्रकारको गतिविधि रोक्न सरकारले समयमै ध्यान दिनुपर्ने देखिन्छ। नमस्कार।